अनि त्यो के अरे यो चिजले हाम्रो के अरे साइन्सलाई पनि त्यो के अरे च्यालेन्ज गरिरहेको छ। जस्तै त्यो हेलम्बुमा हामी स्याउ उत्पादन हुन्थ्यो नि त, अनि त्यो स्याउ उत्पादन गर्दाखेरि कृषिको हाम्रो विज्ञलाई लिएर हामीले के अरे सबै ठाउँ घुम्न लगाइदिए। हेलम्बुमा पहिले स्याउ हुन्थ्यो, अहिले किन स्याउ भएन भनेर हामीले सोच्दाखेरि उहाँले के भन्यो भने अझ यो माथि हेलम्बुको माथिल्लो भेगमा धेरै बादल लाग्ने रहेछ, त्यो बादलको कारणले गर्दाखेरि स्याउ भएन भनेर उहाँले हामीलाई प्रतिवेदन त्यो दियो। त बादल पहिले पनि लाग्थ्यो, हामी यत्रो उमेर भयो जहिले पनि बादल लाग्थ्यो नि त, लाग्दैन थियो त, बादल लागिरहने हो। अब उहाँको बुझाइ त्यो छ। तर त्यसमा के छ मेरो कुरा भने हिजो जहाँ शेर्मथाङमा स्याउ फल्थ्यो भने त्यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि त पहिलेको शेर्मथाङको तापक्रम त माथि पुग्यो नि, आमै आमैतिर पुग्यो नि, छेउथाङतिर पुग्यो कि न त्योभन्दा नि माथि पुग्यो भनेपछि हामीले त्यो नभेटेको हो। त्यस कारण चाहिँ आफ्नो आफ्नो गर्नुपर्छ। म तपाईँहरूलाई यो कुरा किन हामी जरुर छ भनेर भन्यो भने अस्ति हामीले दिल्लीमा एकचोटि त्यो तापक्रम कति 80 डिग्री पुग्यो भनेर सुने हामीले, होइन? 80 डिग्री पुग्यो तापक्रम भनेर। तपाईँहरू मात्रै भन्नुहोस्, हेलम्बुमा 80 डिग्री कुनै दिन जलवायु परिवर्तनको असर परेर 80 डिग्री तापक्रम हेलम्बुमा पुग्यो भने के हुन्छ होला? कोही मान्छे बच्छ होला 80 डिग्री तापक्रमहरू? प्राकृतिकसँग कोही छ। त्यस कारण त्यो चिजलाई बचाउने हामी जरुर छ। त्यस कारण जलवायु परिवर्तनको पनि शिक्षा अगाडि सँगसँगै लिएर जानु छ। र त्यो सँगसँगै मैले तपाईँहरूलाई भन्ने गरेको छु, हामीले सबै चिज हामीले छोड्न सक्छ। हाम्रो संस्कार हामी जुन जुन देशमा गए पनि हामीले छोड्न सक्दैन। हाम्रो संस्कार सँगसँगै लिएर जाने हो। तपाईँको संस्कार तपाईँले सँगसँगै हामीले लिएर जान्छ, चाहे यहाँ बुद्धिस्ट मान्ने होस्, चाहे के अरे हिन्दू मान्ने होस्, चाहे क्रिस्चियन मान्ने होस्, चाहे जुनसुकै समुदायको होस्, आफ्नो संस्कार कहीँ छोड्नु सक्दैन। किनभने मैले तपाईँहरूलाई के भनिरहेको छु भने तपाईँहरूकै कोही आफन्तहरू होला, अमेरिकामा होला, जापानमा होला, के अरे युरोपमा, जुनसुकै देशमा होला। अनि त्यहाँ जाँदाखेरि के भने छोरीको बिहे गर्दाखेरि त्यहाँको एउटा युनिभर्सिटीको, टप युनिभर्सिटीको, कोलम्बिया युनिभर्सिटीको लेक्चरलाई लिएर चाहिँ त्यो पण्डित बनाएर बिहे गराइदिए त हुन्थ्यो होला, होइन? हाम्रो त्यो के अरे बुद्धिस्टहरूले नि त्यहाँ एउटा के अरे त्यहीँ एउटा युनिभर्सिटीको लेक्चरलाई लिएर बिहे गरेर केही आफ्नो धार्मिक अनुसार गरेर त नहुँदो रहेछ नि त। त्यहाँ फेरि पण्डितै चाहिँदो रहेछ त्यहाँ छोरीलाई बिहे गर्नलाई भनेपछि युरोपमा छोरीलाई बिहे गर्नलाई पण्डितै चाहिने होइन? हामी बुद्धिस्टहरूको लागि त त्यो ठाउँमा गयो भने त्यो लामै चाहिने, भोलि क्रिस्चियनको आफ्नो परम्परा जुन छ त्यहाँ जुन ठाउँमा गयो भने नि त्यही चाहिने। भनेपछि हाम्रो संस्कार त कहीँ छोड्नु नसक्ने रहेछ। त्यो कुरालाई मध्यनजर गरेर हामीले हेलम्बुले सम्बोट र संस्कृतिलाई सुधार गरौँ। त्यसपछि भोलि अर्को समुदायको कुनै समुदायको कुनै धार्मिक समुदायको फेरि अर्को चिजलाई नै हामी बचाएर लिएर जाउँ। हामी त्यो कुराहरूको सुरुवात गरेको छौँ। त्यसमा म तपाईँहरूलाई के विश्वास दिलाउन चाहेँ भने तपाईँहरू राम्रोसँग पढ्नुहोस्। मैले भनेको छु यो हेलम्बु गाउँपालिकामा अब यो 11-12सम्म मात्रै होइन कि ब्याचलर लेभलसम्मको सबै शिक्षा चाहिँ हेलम्बुमा फ्री गराउनेमा हामी लागिरहेको छौँ। हामी सबै टिचर साथीहरू छलफल गरेर गाउँपालिका त्यसो भए सबै भाइ बहिनीहरू राम्रोसँग लाग्नुहोस्। र यो प्रतियोगिता यो मात्रै होइन, अर्को छ यो म तपाईँहरूलाई के भने यो साल हामी सुरुवात मात्रै गरेँ यो वक्तित्व कलाको। यसबाट तपाईँहरूलाई के भने तपाईँहरूलाई हामीले यसो प्रतियोगिता मात्रै यसो देखायो, यसपालि पुरस्कार कति होला भनेर तपाईँहरूलाई भने होला भन्न त धेरै आश आगामी अब लन्दन सर, शिक्षक सर, सबै हेड सरहरू यहाँ हुनुहुन्छ। आगामी साल गाउँपालिकाको वार्षिक बजेटमा यो वक्तित्व कलामा फर्स्ट हुने विद्यार्थीले प्रथम पुरस्कार नै 1 लाख पाउँछ। म गाउँसभामा तोकेर राखिदिन्छु। त्यही अनुसार जान्छ। अहिलेदेखि लाग्नु तपाईँहरू, अहिलेदेखि सेकेन्डमा कति हुन्छ त्यो घटाउँदै ल्याउनु, किनभने यहाँ आफ्नो ऊ राख्दैन, ठुलो पुरस्कारको गर्ने हो, सबै खेलाहरू ठुलो। मैले त्यो के अरे अस्ति त्यो पोहोर हाई अल्टिच्युडमा हामीले गेम गर्ने भने साथीहरूले यत्रो ठुलो पुरस्कार नपाउने, सानो पुरस्कारको मान्छे आँखै झार्दैन, अलिक प्रतिस्पर्धा नेपाली ठुलो गरौँ न भने। त्यस कारण तपाईँहरूले आगामी अब हामी प्रथम पुरस्कार 1 लाख बाट सुरुवात हुने गरी गर्दैछु। को हुन्छ त त्यो त मैले गर्नु हुँदैन, तपाईँहरूको। फेरि यहाँ हाम्रो हामी के अरे गाउँपालिका अध्यक्ष म चिन्छु, अलिकति नम्बर अलिकति त्यस्तो हुन्छ नि यहाँ तपाईँहरू देख्नुभयो, यहाँ तपाईँले जो बोल्यो त्यसले पाउँछ। त्यस कारण त्यो कसले पाउने त्यो चाहिँ तपाईँहरूलाई हुन्छ। र त्यसरी जाउँ र सबै साथीहरूलाई राम्रोसँग स्कुलमा पढ्ने वातावरण सिर्जना गर्ने कुरो हामी जहिले लगाइरहन्छु भन्दै।